सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै खुसीको खबर, सम्झना बहिनीको आज 22 वर्षपछि आफ्नो परिचय जन्मदाता बनेको छ। आदरणीय अध्यक्षज्यू, वडा सचिवज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। म यतिखेर महाभारत गाउँपालिका वडा नम्बर 3 मा आइपुगेको छु। फोक्सिङटार काभ्रे प्लान्चोक हो। सम्झना बहिनीको यो गाउँ जन्मस्थान रहेछ भन्ने बल्ल आज आधिकारिक रूपमा प्रमाणित भएको छ। आज आदरणीय वडा सचिव आजै बल्ल आउनु भएको रहेछ। एकदमै उहाँलाई पनि सफल कार्यकालको शुभकामना। पहिलो साइन गरेँ भन्दै हुनुहुन्थ्यो अघि मलाई, एकदमै धन्यवाद छ अध्यक्षज्यू, जसले हामीलाई यो कार्य सफल बनाउन यति सपोर्ट गर्नुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सिङ्गो महाभारत गाउँपालिकावासी, यहाँका स्थानीयहरू, यहाँका जनप्रतिनिधिहरू, सिङ्गो गाउँपालिका अध्यक्षज्यूलाई पनि म सम्झिन चाहन्छु। बिहानै फोन गर्नुभएको थियो, उहाँले ए हजुर जाँदै हुनुहुँदो रहेछ भनेर भन्नुभएको थियो। एकदमै उहाँलाई धन्यवाद। विशेष गरी बहिनीको विषयमा सबै जानकार हुनुहुन्छ, संसारले थाहा पायो उहाँको बुवा उहाँ हुनुहुँदो रहेछ, जो उहाँलाई पनि पछि बल्ल थाहा हो। गर्भ अवस्थामै आमाले लिएर गएको अवस्था, त्यसपछि बच्चा कहाँ छ भन्ने कुरामा उहाँहरू दोधार भइरहेको, पछि चाहिँ सामाजिक सञ्जालका माध्यमबाट यस्तो यस्तो बच्चा अल्पत्र अवस्थामा छ है, उसको परिवार कोही छ भने खोजौँ भन्ने क्रममा सबै उहाँको श्रीमतीको नाम मिल्न जाने, उहाँको नाम, सबै परिवार दाईहरू पनि भएको सङ्ख्या सबै मिल्दै जाँदा बुझ्दै जाँदा अन्त्यमा उहाँकै छोरी भएको प्रमाणित भइसकेपछि आज वडाका सचिवज्यू, अध्यक्षज्यू लगायत सबै उहाँहरूको टिमले जन्मदाता बनाइदिनु भएको छ। धन्यवाद है सचिवज्यू, आराम हुनुहुन्छ? एकदमै खुसी लाग्यो हजुरहरूसँग भेट्न पाएँ।
एकदम आराम। हजुर, धन्यवाद।
आज हजुरले एउटा जो बालिका जस्तै भइन् बल्ल होइन, यो जन्मदाता 35 दिनमा बन्नुपर्ने जन्मदाता आज 22 वर्षपछि आज बनेको छ। एकदमै धन्यवाद अध्यक्षज्यू, एकदमै आभारी छु। केही भन्नुहुन्छ?
ठिक छ, धन्यवाद तपाईँहरूलाई पनि। 35 दिन जन्मेर 35 दिनभित्रमा पाउनुपर्ने यो उसको एउटा परिचय पत्र भनौँ, यसको अधिकारको कुरा। अब उसले बल्ल 22 वर्षपछि आज पाउँदैछ। त्यसमा उसको अब जीवन योभन्दा अब राम्रो सफल हुँदै जाओस्। उसले आफ्नो माइती एउटा माइतीविहीन भएर बस्नुपर्ने अवस्था थियो। बल्ल आज ऊ माइतीसँग टर्म हुन पायो, माइतीसँग नजिक हुन पायो, माइतीसँग भेटघाट गर्न पाइयो। त्यसमा अबदेखि आइन्दाको जीवन चाहिँ माइतीविहीन भएर बस्न नपर्ने अवस्था आएर उहाँलाई धेरै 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 खुसी होस्, उहाँको जीवन राम्रो होस् भन्न चाहन्छु।
एकदमै सचिवज्यू केही भन्दै हुनुहुन्छ?
मैले केही थपेँ।
शुभकामना।
सर्वप्रथम तपाईँहरूलाई महाभारत गाउँपालिका वडा नम्बर 3 मा स्वागत छ र तपाईँहरूले यस्तो खोज पत्रकारिता गर्नुहोस् कि अझै योभन्दा अझ चमत्कार होस् कि हामी यो अपेक्षा गर्छौँ।
Thank you.
अझै तपाईँहरूले यस्तो परिवार मिलाउनु भएको छ, उहाँलाई नागरिक बनाउनु भएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु, किनभने उहाँले अझै हाम्रो नेपालको नागरिकता प्राप्त गर्नुहोस्, नेपालको नागरिक बन्नुहोस्, राष्ट्रिय परिचय पत्र अहिले अनिवार्य छ, त्यो पनि लिन पाउनुहुन्छ उहाँले। अब जे होस् उहाँलाई आधार बनेको छ र तपाईँहरू विशेष गरेर म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म आएर उहाँलाई नागरिक बनाउनेमा तपाईँको पनि योगदान छ। त्यसैले तपाईँ अझै खोज पत्रकारिता गर्नुहोस्, तपाईँको योगदान अझै देशको लागि बढोस् भन्ने मेरो कामना छ। त्यही छ।
एकदमै एकदमै धन्यवाद सचिवज्यू। उमेरले बल्ल 22-23 वर्षको पुग्नु हो। वडा सचिव एउटा जिम्मेवार सचिवका रूपमा आज कर्म गर्नु भएको छ। पढेर जुधेर आज आफूले नाम निकालेर एउटा राष्ट्र सेवक कर्मचारीका रूपमा आफूलाई उभ्याउनु भएको छ। धेरै सफलताको शुभकामना। समाजको सम्भाग, यो उमेरको आदरणीय व्यक्तित्वको आज जुन उचाइ बढेको छ, आज उहाँलाई जन्म दिने उहाँको परिवार, बुवा आमा सबैप्रति सम्मान। पढे के असम्भव भन्ने कुरा छ त? सम्भव रहेछ नि त। यो उमेरमा वडा सचिव बनेर आज उहाँ बिना हामी काम गर्न नसक्ने अवस्थामा छौँ, किनकि यी महत्त्वपूर्ण काममा सचिवको भूमिका महत्त्वपूर्ण रहन्छ। मैले एकदमै धन्यवाद। आज यो वडामा उहाँहरूको पहिलो आगमन हो, मेरो तर्फबाट पनि स्वागत छ। राम्रोसँग काम गरिदिनु होला। आदरणीय अध्यक्षज्यू अत्यन्तै सहयोगी, अत्यन्तै मिजासिलो, उहाँ आदरणीय दिदी हुनुभयो, एकदमै यो सहयोगी टिम छ। अरू जनप्रतिनिधिहरू पनि सहयोगी हुनुहुन्छ। आशा छ हजुरको बसाइ कति समय रहन्छ, राम्रो रहोस्। एकदमै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धन्यवाद है। आफ्नो बच्चा स्वीकारेर आफ्नो बच्चाको एउटा परिचय बनाउन जुट्नु हो, भाग्न सक्नु भएन। म मेरो बच्चा हो, म स्वीकार छु। हिजो विगतलाई अब नकोटाइदिनुहोस् पनि भन्नु, कोटाएर समस्या समाधान पनि त होइन। अब जे नहुनु भइहाल्यो, उहाँले आफ्नो परिवार बनाउनु भएको छ, तपाईँको अर्को परिवार छ, तर यिनी पनि आज परिवारविहीन त हुनु भएन नि त भन्ने जुन हाम्रो मान्यता थियो, आज परिचय बन्यो। अब श्रीमानकै नामबाट नागरिकता बन्छ। त्यस कारणले यो हजुरले एकदमै धन्यवाद दिन्छु। राम्रो गर्नुहोला। माइती हजुर नै हो, छोरीलाई सधैँ स्वागत गर्नुहोस्। पाइँदैन जीवनमा मरेर लाने केही पनि होइन, मरेपछि स्वर्ग छैन, स्वर्ग यही बेलामा छ। आज यो ठुलो कर्म गरिदिनु भयो, यो त हजुरले गर्नै पर्ने कर्म हो। अब बाँकीका दिनमा उसलाई 22 वर्ष जति पीडा भयो, अब त्यो 22 वर्षलाई हजुरले 22 दिनमा भुलाउन सक्नुपर्छ। कसरी हुन्छ छोरीलाई सम्झिने, प्रेम गर्ने, दिएर पुग्दैन।
छोरी आऊ भन्ने, चाडबाडमा आफू बनेपातिर जाँदा भेट्ने, त्यसरी एउटा बालबच्चालाई प्रेम गर्नुहोस्। सन्तान जन्माउन त सजिलो छ, सन्तानको अभिभावक बन्न गाह्रो छ।
हो नि।
त्यसकारण असली अभिभावक बन्न हजुरलाई पनि शुभकामना, राम्रो होस् है।
धन्यवाद।
अरू केही भन्नुहुन्छ?
ठिक छ सर। म अब छोरी अब 22 वर्ष पछाडि भेटघाट भएको छ। अब छोरीले जुन पाउनुपर्ने आफ्नो पाउनुपर्ने परिचय पाएको छ। छोरीलाई धेरै धेरै
राम्रो होस्।
राम्रो होस् अनि सरहरूलाई धेरै धेरै अझ प्रगतिको बाटोतिर उक्लिन सफल होस् होइन, त्यही भन्न चाहन्छु।
हस्, thank you. के भन्न मन छ आज? बहिनी पायो नि त, बहिनीको त आज जन्मदर्ता नि बन्यो, केही भन्न मन छ?
भयो सर, भयो। भन्दा अब के भन्नु सर, अब धेरै धेरै खुसी छु होइन, एकदम एकदम खुसी छु।
खुसी हुनुहुन्छ? ल, एकदमै दाइ धन्यवाद है, उहाँदेखि सँगै आएर सहयोग गर्नु भएको छ। केही भन्नुहुन्छ?
एकदम खुसी छु सर।
खुसी हुनुहुन्छ है?
हजुर, 22 वर्ष पछाडि बहिनीसँग चाहिँ हामी माइती चाहिँ भेटघाट भयो, त्यसमै खुसी छु सर।
भेटघाट गर्न पाइयो।
हाम्रो डन दाई, मैले उहाँको नामै डन राखिदिएको छु अध्यक्षज्यू, गाडी डेन्जर चलाउने हो र डन राखिदिएको, राम्रो चलाउने एकदमै सहयोगी दाई। आज महाभारतमा बसेर सिङ्गो गाउँका लागि कर्म गर्नु भएको छ, विदेश पनि त जान सक्नुहुन्थ्यो, गाउँमा यस्तो रिस्कको काम गर्नु भएको छ, गाडी चलाउँदा कति गाह्रो छ, आफ्नो स्वास्थ्यको ख्याल गरेर यहाँका दुःख बिरामी अप्ठ्यारो परेकालाई राति नभनिकन पुऱ्याइदिनुहोस्। कोही दिदीबहिनी सुत्केरी हुने अवस्था होला, गाह्रो होला, अस्पताल पुऱ्याउनु पर्ने होला, कहिले नाइ नभन्नु होला है, एकदमै राम्रोसँग गरिदिनुहोस्। हजुरहरू भगवान हो, सच्चा भगवान हजुरहरू हो, स्वास्थ्यमा काम गर्ने व्यक्तित्वहरू हो, जसले यहाँ गाउँ समाजमा कति गाह्रो छ। म त सहरमा काम गर्नेहरूलाई धन्यवाद दिन्छु, तर अझ बढी धन्यवाद गाउँमा काम गर्ने जनप्रतिनिधिहरूलाई, यहाँका राष्ट्र सेवकहरूलाई दिन्छु। गाह्रो छ, फोन लाग्दैन, पुग्न एक घन्टा माथि घर छ अर्को, कति गाह्रो छ। यो अवस्थामा नि ठुलो कर्म गर्नु भएको छ। अब अध्यक्षज्यू सचिवज्यूले यो हस्तान्तरण गरिदिनुहोस्। ल नानी, ल बधाई छ है एकदमै।
अब नेपाल सरकारबाट पाउने सबै सेवाहरू पाउनुहोस्।
ल एकदमै आज ओहो म नि हेर्न पाउँछु। ल यिनको परिचय बन्यो लिग, एकदमै खाता लगाएर नानीलाई सम्मान गर्दै हुनुहुन्छ अध्यक्षज्यूले, एकदमै सचिवज्यूले। ल तिम्रो उज्जवल भविष्यको कामना गर्दै हुनुहुन्छ। ल ल मलाई परेन, होइन नाइ नाइ मलाई परेन, सचिवज्यूले उहाँलाई लगाइदिनु, मलाई पर्दैन भगवान्, होइन मलाई पर्दैन, होइन ओहो।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल मलाई thank you thank you thank you thank you thank you.
यहाँसम्म आइदिनु, अगाडि भूमिकाको लागि।
सचिवज्यूलाई पनि स्वागत गरेँ म आज।
एक मुष्टमै
एक मुष्टमा आज पहिलो स्वागत हुने भयो, कति राम्रो होइन, कति खुसी लाग्यो मलाई। ल हाम्रो सचिवज्यूलाई पनि आजै स्वागत हो कार्यालयमा, एकदमै आजै आउनु भएको छ। गाउँपालिकामा त 3-4 दिन भइसकेछ आउनु भएको, आज ओडामा आउनु भएको छ।
10 गतेमै आउनुभयो।
ल एकदमै बधाई, खुसी लाग्यो। हामी सम्पर्कमा रहन्छौँ दाइ। यो गाउँमा यो ठाउँमा केही अप्ठ्यारो पर्दा, कोही बिरामी पर्ला, कुनै गाह्रो होला, कोही बालबच्चालाई हाम्रा माध्यमबाट केही सहयोग हुन्छ भने खुला हृदयले हामी सहयोग गर्न तयार छौँ। एकदमै यो बाचा पनि गरेँ र हजुरलाई पनि धन्यवाद है। एकदमै मिजासिलो, सहयोगी, एकदमै असल मान्छे। मैले आज पहिलो भेटमै थाहा पाएँ कि बोली त्यत्तिकै मिठो, सहयोग गर्ने भाव, सबैलाई हेल्प गर्ने उहाँको मनप्रति धन्यवाद। सिङ्गो महाभारत गाउँपालिकावासी, यो वडा नम्बर 3 वासी, सबै यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई धन्यवाद। हजुरहरू एउटा भौगोलिकताका हिसाबले अलिकति गाह्रो ठाउँमा हुनुहुन्छ, सहज छैन, यातायातका हिसाबले गाह्रो छ, पूर्वाधारका हिसाबले धेरै विकास हुन गाह्रो छ पहाडी भेगमा, तैपनि आफ्नो जीवनलाई एउटा उचाइका साथ अघि बढाउनु भएको छ। यो यात्रा गर्दै गर्दा हरेक ठाउँमा पुग्दै गर्दा ख्याल गरेर हिँड्नुहोला, सचेत रहनुहोला, सजग रहनुहोला एकदमै। र आफ्नो राज्यका निकायका अध्यक्षज्यूहरूसँग जोडिएर, सचिवज्यूहरूसँग जोडिएर सहजीकरण गर्नुहोला। एकदमै तपाईँहरूको जीवन उज्जवल बनोस्। त्यही कति गाह्रो छ म बुझ्छु, त्यस कारणले यो सिङ्गो समाज बनाउन, म त चितवनको मान्छे, मलाई काभ्रे पनि त मेरो घर हो, त्यस कारण यहाँ कुनै गाह्रो अप्ठ्यारो पर्दा सधैँ मेरो साथ रहने बाचा गरेँ। म त एउटा घटनाले आज यहाँ जोडिन पुगेँ, आज मलाई मेरो घर जस्तो फिल गरेको छु। त्यस कारणले अत्यन्तै धन्यवाद दिन चाहन्छु। जति बोले नि कुरा एउटै नै हो। फाइनल्ली यिनको परिचय बन्यो। 22 वर्षपछि परिचय आज बेवारिसेको अनागरिकको परिचय अन्त्य भयो। बेवारिसे भनेको कोही पनि नभएको भन्ने थियो नि त अस्तिसम्म। अहिले बुवाई यहीँ भेटिनुभयो, आमा भेटिनुभयो, दाजुभाइहरू भेटिसकेपछि अब बेवारिसे भन्ने, अभिभावकविहीन भन्ने परिचय अन्त्य भयो। त्यसपछि अब नागरिकता बनाउने कुरामा जन्मदर्ता जो ओडाले प्रमाणित गरिदिनुपर्छ, सचिवज्यूले प्रमाणित गरिदिनुपर्छ, त्यो आज बन्यो। त्यसपछि अब यिनी नागरिक पनि भइन्, अब यिनको नागरिकता बन्ने बाटो खुल्यो। नागरिकता विवाह नभएको भए यही हिसाबले सिडिओ कार्यालयबाट यहीँ काभ्रेबाटै बन्थ्यो, तर अब विवाह भएका हिसाबले श्रीमानको नागरिकता जहाँ छ त्यहीँबाट बन्ने हुँदा बसाइ अब उहाँको ललितपुर काठमाडौँ छ, काठमाडौँबाट यिनले नागरिकता पाउनेछन्। ल बधाई छ है। केही भन्छौ सबैजनालाई? ल भन्नु पर्यो, आज बोल्नु पर्यो।
सबैभन्दा पहिला त
ल भन न, भन एकदमै सबैलाई। तिमी त टिचर पनि त हो।
फर्स्ट भिडियो चाहिँ जसले हरेकले हेर्नु भएको थियो होइन, अनि उहाँहरूलाई धेरै धन्यवाद दिन्छु, किनकि उहाँहरूको एक सेयरले गर्दाखेरि आज मेरो दाईहरूबाट त्यो भिडियो पुगेको थियो। अनि उहाँहरूको कारणले नै आज मैले आफ्नो परिचय पाएको छु। अनि त्यसपछि विशेष गरी धन्यवाद त मेरो दाईलाई,
धन्यवाद, धन्यवाद नानी। हाम्रो सरहरूलाई पनि केही भन्नुपर्छ।
सबैलाई धन्यवाद।
ल thank you. यही नै हो ठुलो कुरा। असल छन्, ज्ञानी बन्नु, राम्रो बन्नु। आज बच्चा जन्मियो, विवाह भयो, परिचय छैन, बच्चा जन्मदर्ता छैन, विवाह दर्ता छैन। आज कति पीडामा यो परिवार थियो, सायद आज अन्त्य भएको छ। सबैलाई धन्यवाद। सबैले असल कर्म गरौँ, मानवताको कर्म गरौँ। अघि नै सचिवज्यूले मलाई भन्नुभएको छ, खोज पत्रकारिता गर्नुहोस्। मेरो यात्रा नै त्यसैमा छ सचिवज्यू। सायद हजुर भोलि सचिवमा मात्रै रहनुहुन्न, धेरै उचाइमा पुग्दै गर्दा कहीँ न कहीँ भेट हुन्छ। मैले कहीँ न कहीँ असल कर्म गरेकै कारणले हजुरसँग भेटिन पाऊँ, अरू धेरै मान्छेको उद्धार गर्दै गर्दा भेटिन पाऊँ, आशा छ। र हजुरलाई पनि शुभकामना। अध्यक्षज्यूको कार्यकाल राम्रो बनोस्। हजुर लगायतको सिङ्गो जनप्रतिनिधि जति वडा सदस्यहरू हुनुहुन्छ सबैलाई मैले सम्झिएको छु भनिदिनुहोस्। आज हतारमा आएँ, सबैलाई भेट्न पाइएन, भिडियो यो देख्दै गर्दा ए आउनु भएको रहेछ, नभनिकन आउनु भएछ भन्ने पर्न सक्छ। यो हतारमा आएका कारणले सदस्यज्यूहरूले मलाई माफी दिनुहोला। मैले हजुरहरूलाई मनैदेखि सम्झिएको छु, मनैदेखि सम्मान गर्छु, यही भन्छु। र सबैले असल कर्म गरौँ। कोही बाटोमा अल्पत्र भेटिए भने ती भेटिएका मान्छेहरू को हुन् भनेर बुझिदिउँ, उनीहरूको नि त परिवार भेटिन सक्छ। जस्तै सम्झनाको आज परिवार भेटियो। सबैले यसरी नै असल कर्म गरौँ। सबैलाई धन्यवाद, नमस्कार।